एकादश कृत्य निरूपण, मृतशय्यादान, गोदान, घटदान, अष्टमहादान, वृषोत्सर्ग, मध्यम षोडशी, उत्तम षोडशी एवं नारायण बलि। गरुडजी सोध्नुहुन्छ, हे सुरेश्वर, 11औं दिनको कृत्य विधानलाई पनि बताउनुहोस् र हे जगदीश्वर, वृषोत्सर्गको विधि पनि बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, 11औं दिन प्रातः कालमै जलाशयमा गएर प्रयत्नपूर्वक सबै आर्धदैविक क्रिया गर्नुपर्दछ। वेद र शास्त्रहरूको अभ्यास गर्ने ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु र हात जोडेर नमस्कार गरी त्यसले प्रेतको मुक्तिको लागि प्रार्थना गर्नु। आचार्य पनि स्नान सन्ध्या आदि गरेर पवित्र हुन् र 11औं दिनको लागि उचित कार्यको विधिवत विधान आरम्भ गर्नु। 10 दिनसम्म मृतकको नाम गोत्रको उच्चारण मन्त्रोच्चारण बिना गर्नुपर्दछ। 11औं दिन प्रेतको पिण्डदान समन्त्रक मन्त्रहरूसहित गर्नुपर्दछ। हे गरुड, सुवर्णले विष्णुको, रजत यानि चाँदीले ब्रह्माको, ताम्रले रुद्रको र फलामले यमको प्रतिमा बनाउनु पर्दछ। पश्चिम भागमा गङ्गाजलले परिपूर्ण विष्णु कलश स्थापित गरेर त्यसको माथि पीताम्बर वस्त्रले ढाकेर विष्णुको प्रतिमा स्थापित गर्नु। पूर्व दिशामा दुध र जलले भरिएको ब्रह्मकलश स्थापित गरेर त्यसमा सेतो वस्त्रले ढाकेर ब्रह्माको स्थापना गर्नु। उत्तरको दिशामा मह र घिउले परिपूर्ण रुद्रकुम्भको स्थापना गरेर रातो वस्त्रले ढाकेर श्री रुद्रको प्रतिमालाई त्यसमा स्थापित गर्नु। दक्षिण दिशामा इन्द्रोदक वर्षाको जलले परिपूर्ण यमघटको स्थापना गर्नु र कालो वस्त्रले ढाकेर त्यसमा यमको प्रतिमा स्थापित गर्नु। त्यसको बीचमा एक मण्डल बनाएर त्यसमा पुत्रले कुशले निर्मित कुशमयी प्रेतको प्रतिमा स्थापित गर्नु र दक्षिणाभिमुख एवं अपसव्य भएर तर्पण गर्नु। विष्णु, ब्रह्मा, शिव र धर्मराजको वेद मन्त्रले तर्पण गर्नु। तब होम गरिसकेपछि श्राद्ध र 10 घडा आदिको दान गर्नु। त्यसपछि पितृलाई तार्नको लागि गोदान गर्नु। गोदानको समय, हे माधव, यो गाई मद्वारा हजुरको प्रसन्नताको लागि दिइरहेको छु, यस गोदानबाट हजुर प्रसन्न हुनुहोस्, यस्तो भन्नु। प्रेतद्वारा उपयुक्त आभूषण, वस्त्र, वाहन तथा घृतपूर्ण कांस्यपात्र, सप्तधान्य र प्रेतलाई प्रिय लाग्ने वस्तुहरू एवं तिलादि अष्टमहादान जो अन्तकालमा दिन सकिएको थिएन, शय्याको नजिकमा राखेर शय्याका साथ यी सबैको पनि दान गर्नु। ब्राह्मणको पाउलाई धोएर वस्त्र आदिले उनको पूजा गर्नु र मोदक, पुवा, दुध आदि पकवान तिनलाई प्रदान गर्नु। तब पुत्र शय्याको माथि प्रेतको स्वर्णमयी प्रतिमा काञ्चन पुरुषलाई स्थापित गरोस् र त्यसको पूजा गरेर यथाविधि मृत शय्याको दान गर्नु। शय्यादानको समय यस मन्त्रलाई पढ्नु। हे विप्र, प्रेतको प्रतिमाले युक्त र सबै प्रकारको उपकरणहरूले समन्वित यो प्रेत शय्या मैले हजुरलाई निवेदित गरेको छु। यस प्रकार पढेर कुटुम्बी ब्राह्मण आचार्यलाई त्यो शय्या प्रदान गर्नुपर्दछ। यसपछि प्रदक्षिणा र प्रणाम गरेर विसर्जन गर्नुपर्दछ। यस प्रकार शय्यादान, नवक आदि श्राद्ध र वृषोत्सर्गको विधान गर्नाले प्रेत परम गतिलाई प्राप्त गर्दछ। 11औं दिन विधिपूर्वक अङ्गहीन रोगी सानो बाछा बाछीलाई छोडेर सबै शुभ लक्षणहरूले युक्त वृषको विधिपूर्वक उत्सर्ग गर्नुपर्दछ। ब्राह्मणको उद्देश्यले रातो आँखा भएको, पिङ्गल वर्ण भएको, रातो सिङ, रातो गला र रातो खुर भएको, सेतो पेट तथा कालो ढाड भएको वृषभको उत्सर्जन गर्नुपर्दछ। क्षेत्रियका लागि छिर्के मिर्के र रातो वर्ण भएको, वैश्यका लागि पिङ्गल वर्ण भएको र शूद्रका लागि कालो वर्ण भएको वृषभ प्रशस्त मानिएको छ। जुन वृषभको सर्वाङ्ग पिङ्गल वर्णको छ तथा पुच्छर र खुट्टा सेतो छ, त्यो पिङ्गल वर्णको वृषभ पितृहरूको प्रसन्नता बढाउने खालको हुन्छ, यस्तो भनिएको छ। जुन वृषभको खुट्टा, मुख र पुच्छर सेता छन् तथा बाँकी शरीर लाहाको समान वर्णको छ, त्यो नीलवृषभ भनिएको छ। जो वृषभ रातो वर्णको छ तथा जसको मुख र पुच्छर पाण्डु वर्णको छ तथा खुर र सिङ पिङ्गल वर्णको छ, त्यसलाई रक्तनील वृषभ भनिन्छ। जुन साँढेको समस्त अङ्ग एक रङ्गको छ र पुच्छर तथा खुर पिङ्गल वर्णको छ, त्यसलाई नीलपिङ्ग भनिएको छ। त्यो पूर्वजहरूको उद्धार गर्ने हुन्छ। जो परेवाकै समान रङ भएको छ, जसको निधारमा तिलक झैँ आकृति छ र सर्वाङ्ग सुन्दर छ, त्यो बभ्रुनील वृषभ भनिएको छ। जसको सम्पूर्ण शरीर निलो वर्णको छ र दुवै आँखा रातो वर्णको छ, त्यसलाई महानील वृषभ भनिन्छ। यस प्रकार नील वृषभ 5 प्रकारका हुन्छन्। वृषको संस्कार गरेर त्यसलाई अवश्य छोडिदिनु, घरमा राख्नु हुँदैन। यसै विषयमा लोकमा एक पुरानो प्रथा प्रचलित छ। धेरै पुत्रको कामना गर्नुपर्दछ ताकि तीमध्येबाट कोही एक गया जाउन् अथवा गौरी कन्याको विवाह कन्यादान गरून् वा नीलवृषको उत्सर्ग गरून्। जो पुत्र वृषोत्सर्ग गर्दछ र गयामा श्राद्ध गर्दछ त्यही पुत्र हो, अन्य पुत्र विष्ठा समान हुन्। जसको जो कोही पूर्वज रौरव आदि नरकहरूमा यातना पाइरहेका छन्, 21 पिँढीका पुरुषहरू सहित वृषोत्सर्ग गर्ने पुत्र तिनलाई तार्दछ। स्वर्गमा गएका पितृ पनि यस प्रकार वृषोत्सर्गको कामना गर्दछन्। हाम्रो वंशमा कुनै पुत्र होस् जो वृषोत्सर्ग गर्नेछ, त्यसद्वारा गरिदिएको वृषोत्सर्गले हामी सबै परम गतिमा प्राप्त हुने थियौँ। हामीहरूलाई सबै यज्ञमा श्रेष्ठ वृषयज्ञ मोक्ष दिने खालको छ। यसर्थ पितृहरूको मुक्तिका लागि यथोक्त विधानले सबै प्रयत्नपूर्वक वृषयज्ञ गर्नुपर्दछ। वृषोत्सर्ग गर्ने ग्रहहरूको तत्तत् मन्त्रहरूबाट स्थापना र पूजा गरेर होम गर्न तथा शास्त्रअनुसार वृषभकी माता गाईको पूजा गर्नु, बाछा र बाछीलाई ल्याई दुवैलाई कङ्कण गहना लगाई र वैवाहिक विधानको विधिअनुसार खम्बामा तिनलाई बाँधिदिनु, फेरि बाछा र बाछीलाई रुद्रकुम्भको जलले स्नान गराउनु, गन्ध र मालाले सम्यक पूजा गरी तिनको प्रदक्षिणा गर्नु, त्यसपछि वृषको दक्षिण भागमा त्रिशूल र बायाँ पार्श्व फिलामा चक्रको छाप लगाउनु, तब त्यसलाई छोड्दै हात जोडेर पुत्र यस मन्त्रलाई पढोस्। पूर्वकालमा ब्रह्माद्वारा निर्मित तिमी वृषरूपी धर्म हो। तिम्रो उत्सर्ग गर्नाले तिमी भवसागरदेखि कुललाई तारिदेऊ। यस मन्त्रले नमस्कार गरेर बाछा र बाछीलाई छोडिदिनु। भगवान विष्णुले भन्नुभयो, यस प्रकार जो वृषोत्सर्ग गर्दछ म सदा त्यसलाई वर प्रदान गर्दछु र प्रेतलाई मोक्ष प्रदान गर्दछु। अतः वृषोत्सर्ग कर्म अवश्य गर्नुपर्दछ। आफू जीवित अवस्थामा नै वृषोत्सर्ग गरेमा त्यही फल प्राप्त हुन्छ। पुत्रहीन मनुष्य त स्वयं आफ्नो उद्देश्यले वृषोत्सर्ग गरेर सुखपूर्वक परम गतिलाई प्राप्त गर्दछ। कार्तिक आदि शुभ महिनाहरूमा सूर्य उत्तरायण हुँदा शुक्ल पक्ष अथवा कृष्ण पक्षको द्वादशी आदि तिथिमा सूर्य चन्द्र ग्रहण कालमा पवित्र तीर्थमा दुवै अयन सङ्क्रान्ति मकर कर्कमा र विषुवत सङ्क्रान्ति मेष तुलामा वृषोत्सर्ग गर्नुपर्दछ। शुभ लग्न र मुहूर्तमा पवित्र स्थानमा समाहित चित्त भएर विधि जान्ने शुभ लक्षणहरूले युक्त ब्राह्मणलाई बोलाएर जप होम तथा दानबाट आफ्नो शरीरलाई पवित्र गरेर पूर्वोक्त रीतिले सबै होमादि कृत्यको सम्पादन गर्नुपर्दछ। शालिग्रामको स्थापना गरेर वैष्णव श्राद्ध गर्नुपर्दछ। तदनन्तर आफ्नो श्राद्ध गर्न र ब्राह्मणहरूलाई दान दिनु। हे पक्षिन, अपुत्रवान अथवा पुत्रवान जो पनि यस प्रकार वृषोत्सर्ग गर्दछ त्यस वृषोत्सर्गले सबैका कामनाहरू पूर्ण हुन्छन्। अग्निहोत्रादि यज्ञबाट र विविध दानहरूबाट पनि त्यो गति हुँदैन जो वृषोत्सर्गबाट प्राप्त हुन्छ। बाल्यावस्था, कुमार, पौगण्ड, यौवन र वृद्धावस्थामा गरिएका जो पाप छन् ती सबै वृषोत्सर्गले नष्ट हुन जान्छ, यसमा संशय छैन। मित्रद्रोही, कृतघ्न, सुरापान गर्ने, गुरुपत्नीगामी, ब्रह्महत्यारा र सुन चोरी गर्ने पनि वृषोत्सर्गले पापयुक्तदेखि मुक्त हुन जान्छ। यिनीहरूलाई महापापी भनिएको छ। यसर्थ हे तार्थे, सबै प्रयत्न गरेर वृषोत्सर्ग गर्नुपर्दछ। तिनै लोकमा वृषोत्सर्ग समान कुनै पुण्य कार्य छैन। पति र पुत्र भएकी स्त्री यदि ती दुवैका सामुन्ने मरिगइन् भने त्यसको उद्देश्यले वृषोत्सर्ग गर्नु पर्दैन, तर दुध दिने गाईको दान गर्नुपर्दछ। हे गरुड, जो व्यक्ति वृषोत्सर्गवाला वृषभलाई काँधमा अथवा ढाडमा भारी बोकाउने काममा प्रयोग गर्दछ त्यो प्रलय पर्यन्त घोर नरकमा निवास गर्दछ। जो निर्दयी व्यक्ति मुठी अथवा लट्ठीले वृषभलाई पिट्दछ त्यो एक कल्पसम्म यमयातनालाई भोग्दछ। यस प्रकार वृषोत्सर्ग गरी सपिण्डीकरण पूर्व षोडश श्राद्ध गर्नुपर्दछ, त्यो म तिमीसित भन्दछु। मृत स्थानमा, ढोकामा आदि बाटोमा, चितामा, शवको हातमा र अस्थि सञ्चयमा यस प्रकार 6 पिण्ड प्रदान गरी 10 दिनसम्म दशगात्रको 10 पिण्डलाई दिनुपर्दछ। यसलाई प्रथम मलिन षोडशी श्राद्ध भनिएको छ र दोस्रो बीचमा गरिने मध्यम षोडशी भनिएको छ। त्यसको विषयमा तिमीसित भन्दछु। मध्यम षोडशीमा मलिन षोडशीको झैँ 16 पिण्ड हुन्छन्। पहिलो पिण्ड भगवान विष्णुलाई, दोस्रो शिव तथा तेस्रो सपरिवार यमलाई प्रदान गर्नु, चौथो पिण्ड सोमराज, पाँचौं हव्यवाह हव्यलाई वहन गर्ने अग्नि, छैटौं कव्यवाह कव्य वहन गर्ने अग्नि तथा सातौं पिण्ड काललाई प्रदान गर्नु, आठौं पिण्ड रुद्रलाई, नौं पुरुषलाई, दशौं प्रेतलाई र 11औं पिण्ड विष्णुलाई प्रदान गर्नु।
12औं पिण्ड ब्रह्मालाई, 13औं विष्णुलाई, 14औं शिवलाई, 15औं यमलाई र 16औं पिण्ड तत्पुरुषको उद्देश्यले दिनुपर्दछ। हे खग, तत्त्वविदहरू यसलाई मध्यम षोडशी भन्दछन्। त्यसपछि प्रति महिनाको 12 पाक्षिक, त्रिपाक्षिक, उनषाण्मासिक 45 दिन र उनाब्दिक 6 महिना यी श्राद्धलाई उत्तम षोडशी भनिएको छ। तिनका विषयमा मैले तिमीलाई बताएँ। हेतार्थे यिनलाई 11औं दिन चरु बनाएर गर्नुपर्दछ। यी 48 श्राद्ध मलिन षोडशी 16, मध्यम षोडशी 16, उत्तम षोडशी 16, 48 प्रेतत्वको नष्ट गर्नेवाला हुन्। जुन मृतकको उद्देश्यले यी 48 श्राद्ध गरिन्छ ती पितृहरूको पंक्तिमा योग्य हुन जान्छ। यसर्थ पितृहरूको पंक्तिमा प्रवेश दिलाउनको लागि षोडशत्रयी मलिन, मध्यम तथा उत्तम षोडशी गर्नुपर्दछ। यी श्राद्धले विहीन मृतकको प्रेतत्व सुस्थिर हुन जान्छ र जबसम्म षोडशत्रय संज्ञक श्राद्ध गरिँदैन तबसम्म त्यो प्रेत आफ्नाद्वारा अथवा अर्कोद्वारा दिएका कुनै वस्तु प्राप्त गर्दैनन्। यसर्थ पुत्रले विधानपूर्वक षोडशत्रयीको अनुष्ठान गर्नुपर्दछ। पत्नी यदि आफ्नो पतिको उद्देश्यले यी श्राद्धलाई गर्दछिन् भने त्यसलाई अनन्त श्रेयको प्राप्ति हुन्छ। जो स्त्री आफ्नो मृत पतिको अर्धदौहिक क्रिया क्षयाय श्राद्ध यानि वार्षिक श्राद्ध तथा पाक्षिक श्राद्ध महालय श्राद्ध गर्दछिन् ती मद्वारा सती भनिएको छ। जो स्त्री पतिको उपकारार्थ पूर्वोक्त श्राद्धको अनुष्ठान गर्नको लागि जीवन धारण गर्दछिन् र मरेका आफ्नो पतिको श्राद्धादि रूपले सेवा गर्दछिन् तिनी पतिव्रता हुन् र त्यसको जीवन सफल हो। यदि कोही भूलवश आगोले जलेर अथवा जलमा डुबेर मर्दछ त्यसको सबै संस्कार यथाविधि गर्नुपर्दछ। यदि प्रमादले स्वेच्छाले अथवा सर्पले डसेर मरे भने दुवै पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्नुपर्दछ। यदि कोही भूलवश आगोले जलेर अथवा जलमा डुबेर मर्दछ त्यसको सबै संस्कार यथाविधि गर्नुपर्दछ। यदि प्रमादले स्वेच्छाले अथवा सर्पले डसेर मरे भने दुवै पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्नुपर्दछ। पृथ्वीमा पिठोबाट फणको आकृति भएको नागको रचना गरेर सेतो फुल तथा सुगन्धित चन्दले त्यसको पूजा गर्नुपर्दछ। धूप र दीप दिनुपर्दछ तथा ताण्डुल र तिल चढाउनु पर्दछ। काँचो पिठोको नैवेद्य र दुध अर्पित गर्नुपर्दछ। शक्ति अनुसार सुनको नाग र गाई ब्राह्मणलाई दान गर्नुपर्दछ। त्यसपछि हात जोडेर नागराज प्रसन्न हुनुहोस् यस प्रकार भन्नुपर्दछ। पुनः ती जीवहरूको उद्देश्यले नारायण बलिको क्रिया गर्नुपर्दछ। यस्तो गर्नाले मृत व्यक्ति सबै पातकबाट मुक्त भई स्वर्गलाई प्राप्त गर्दछन्। यस प्रकार सम्पूर्ण क्रिया गरेर एक वर्षसम्म अन्न र जलसहित घडाको दान गर्नुपर्दछ अथवा सङ्ख्या अनुसार जलसहित पिण्डदान गर्नुपर्दछ। यस प्रकार 11औं दिन श्राद्ध गरेर सपिण्डीकरण गर्नुपर्दछ र सूतक बितेपछि शय्यादान र पददान गर्नुपर्दछ। यस प्रकार गरुड पुराण अन्तर्गत सारद्वारमा एकादशाह विधि निरूपण नामक 12औं अध्याय पुरा भयो।